18 गते बिहान 33 केभी दुहबीबाट विराटनगर टङ्की सब स्टेसनसम्म आउने 33 केभी लाइनको कन्डक्टर चुँडिएर तपाईँको बत्ती अवरोध भएको थियो। बनाउनलाई करिब करिब एक दिन जति लागेकै थियो। 81 जुन अहिले गर्मी बढेको छ, त्यो गर्मी बढेको कारणले अत्यधिक लोड 81 लोड बढिसकेको कारणले यो बत्तीहरू अवरोध हुन गइरहेको हो। विराटनगरमा वास्तवमा भन्ने हो भने अझै एउटा सब स्टेसनको आवश्यकता मैले महसुस गरेको छु र त्यसको पहल पनि अब पक्कै पनि म गर्छु।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पछिल्ला केही दिन यता अत्याधिक गर्मी बढेसँगै विराटनगरमा विद्युत आपूर्तिमा समस्या देखिन थालेको छ। बिहान, दिउँसो तथा रातिको समयमा समेत पटक पटक बत्ती जाने र कतिपय क्षेत्रमा रातभर विद्युत अवरुद्ध हुने गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। स्थानीयका अनुसार नियमित रूपमा विद्युत महसुल बुझाउँदा पनि गर्मीमै बारम्बार बत्ती जाने समस्या वर्षेनी दोहोरिने गरेको छ। समयमै महसुल नतिर्दा जरिवाना तिर्नुपर्ने अवस्था भए पनि सेवा भने प्रभावकारी नभएको उनीहरूको गुनासो रहेको छ। नयाँ सरकार आए पनि समस्या समाधान खासै सुधार नदेखिएको भन्दै दीर्घकालीन समाधानको माग गरेका छन्। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख राम उद्गार शाहले भने प्राधिकरणले जानी जानी विद्युत कटौती नगरेको स्पष्ट पारे। उनका अनुसार पछिल्लो समय हावाहुरी, वर्षा तथा अत्यधिक गर्मीका कारण विद्युत प्रणालीमा अतिरिक्त दबाव पर्दा समस्या देखिएको बताएका छन्।
यो अहिले हाल विराटनगरमा यो केही दिन यता भनौँ न पटक पटक विद्युत गएकै हो। त्यो सन्दर्भमा अब जस्तो 11 गतेको दिनमा तपाईँको 11 गते राति हावाहुरीको कारणले बत्ती गएको थियो। त्यस्तै गरेर 18 गते बिहान यो हाम्रो 33 केभी दुहबीबाट विराटनगर टङ्की सब स्टेसनसम्म आउने 33 केभी लाइनको कन्डक्टर चुँडिएर तपाईँको बत्ती अवरोध भएको थियो। त्यो बत्ती तार बनाउनलाई करिब करिब एक दिन जति लागेकै थियो। त्यस कारणले बत्ती अवरोध भएको थियो। र यतातिर यो 81 18 गते पछि यो हावाहुरी पछि 81 जुन अहिले गर्मी बढेको छ, त्यो गर्मी बढेको कारणले पटक पटक ठाउँ ठाउँमा ट्रान्सफर्मरको फ्युज जाने, ट्रान्सफर्मरको केबुलहरू जल्ने, अत्यधिक लोड 81 लोड बढिसकेको कारणले यो समस्याहरू एलटी तारमा तपाईँको तार जुध्ने यस्तो किसिमको समस्याहरू आउने गरेको हुनाले यो बत्तीहरू अवरोध हुन गइरहेको हो। र खास गरेर यो राति पनि तपाईँको लोड बढेकै अवस्था हुन्छ र त्यो अवस्थामा यो ठाउँ ठाउँमा फ्युज गएर बत्तीहरू अवरोध भइरहेको अवस्था हो।
विराटनगर वितरण केन्द्र अन्तर्गत हाल कटहरी, बाँसबारी, टंकी र रानीगढी 4वटा सब स्टेशन सञ्चालनमा छन्। यी सब स्टेशनबाट विराटनगर महानगरपालिका, ग्रामथान, बुढीगंगा, कटहरी र जहदा गाउँपालिका लगायत क्षेत्रलाई विद्युत सेवा प्रदान हुँदै आएको छ। प्रमुख शाहका अनुसार तत्काल समस्या न्यूनीकरण गर्न कम्तीमा 10वटा नयाँ ट्रान्सफर्मरहरू थप्नुपर्ने आवश्यकता रहेको बताएका छन्। साथै एक नयाँ सब स्टेशन निर्माणको पहल पनि भइरहेको उनले जानकारी दिएका छन्।
अहिलेको अवस्थामा तत्कालै गर्नुपर्ने अवस्था मैले हेरेको करिब करिब यो महानगरपालिकाभित्र म आएको पनि करिब करिब 6 महिना जति भयो र मसँग आइसकेको कम्प्लेन अनुसार, मसँग आइसकेको डाटा अनुसार करिब करिब अझै पनि अहिले करिब करिब 10वटा ट्रान्सफर्मर अझै थप्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु र त्यसको लागि पनि मैले पहल गरिसकेको छु। र सबभन्दा समस्या त हामीलाई कहाँ पर्छ भने ट्रान्सफर्मर हामी राख्न तयार हुन्छौँ, तर जुन एरियामा राख्न खोज्छौँ, जुन एरियामा लो भोल्टेज हुन्छ या बढी फ्युज गइराखेका हुन्छ, बढी समस्या आएको हुन्छ ट्रान्सफर्मरहरूमा, त्यो स्थानमा ट्रान्सफर्मर राख्ने स्थान नपाएर पनि हामीलाई समस्या भएको। लोडलाई म्यानेज गर्ने प्रयास गर्दैछौँ र दीर्घकालीन रूपमा विराटनगरमा वास्तवमा भन्ने हो भने अझै एउटा सब स्टेसनको आवश्यकता मैले महसुस गरेको छु र त्यसको पहल पनि अब पक्कै पनि म गर्छु, एउटा विराटनगरको लागि र एउटा पूर्वी भेगको लागि, किनभने उता कटहरी सब स्टेसन पनि ओभरलोडमा पुग्न लागेको छ।
त्यहाँको लागि पनि क्षमता अभिवृद्धि होस् या नयाँ सब स्टेसन हो, त्यसको लागि पनि हामी पहल गर्छौँ।
उनले विराटनगर वितरण केन्द्रमा प्राविधिक कर्मचारीको अभाव समेत रहेको उल्लेख गर्दै विद्युत पूर्वाधार विस्तारसँगै जनशक्ति व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने बताएका छन्। प्राधिकरणले बढ्दो विद्युत मागलाई ध्यानमा राखेर सब स्टेसन, ट्रान्सफर्मर तथा कन्डक्टरको क्षमता विस्तार गर्न कार्यलाई निरन्तरता दिइरहेको जनाएका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।